कथाहरूलाई श्रवण गर्न पाइन्छ। मन्वन्तर भनेको एक मनुको पालालाई मन्वन्तर, एउटा मनुले यो सृष्टिको पालन गर्ने समयलाई एक मन्वन्तर भनिन्छ। यस्ता मन्वन्तर यहाँ 14 मनुका कथाहरू छन्। एक मन्वन्तरको समय कति हुन्छ भन्ने कुरा आउँछ सुरुमा। हाम्रो मानवहरूको 365 दिनको एक वर्ष हुन्छ, ठिक हो कि होइन? थाहा होला नि। मानवहरूको गणनाको हिसाबले 365 दिनको एक वर्ष हुन्छ। यस्ता एक वर्षहरू 4,32,000 वर्ष व्यतीत भएपछि कलिको आयु हुन्छ। अनि 8,64,000 मानव वर्ष व्यतीत भएपछि त्यो द्वापरको आयु हुन्छ। 12,96,000 त्रेताको आयु हुन्छ। 17,28,000 वर्ष सत्ययुगको आयु हुन्छ। चारवटा युग सत्य, त्रेता, द्वापर र कली, यस्ता चारवटा चतुर्युगको आयु जम्मा जम्मी 43,20,000 वर्ष हुन्छ। यसलाई एक चतुर्युग भनिन्छ भगवान। यस्ता चतुर्युगहरू 71.5 पल्ट व्यतीत भइसकेपछि एउटा मनुको पालो सकिन्छ, एउटा मन्वन्तर सकिन्छ। यसरी मन्वन्तरको समयको गणना भएको छ। प्रत्येक मनुको पालामा, प्रत्येक मन्वन्तरमा भगवानले विभिन्न लीलाहरू, कर्महरू गर्ने उद्देश्यले फरक फरक अवतारहरू धारण गरिबक्सेको छ। पहिलो मनुको पालामा भगवानको यज्ञ अवतार भएको छ। दोस्रो मनु स्वारोचित मनु विभु अवतार भएको छ। तेस्रो मनुको नाम उत्तम। उत्तमको पालामा भगवानले शक्तिसेन अवतार धारण गर्नुभएको छ। अनि चौथो मनु तामस मनु। तामस मनुको पालामा चाहिँ भगवानले हरि अवतार धारण गर्नुभएको छ। भगवानको लीलाहरू मध्येमा, भगवानको अवतारहरू मध्येमा सबैभन्दा धेरै गान गरिने, सबैभन्दा धेरै पूजा गरिने, स्मरण गरिने अवतार हरि अवतार। जय बोलो हरि अवतार भगवानको। हरि भन हरि भन छैनन् हरि वनमा भित्री मनमा। अब भगवानको हरि अवतारको कथाको कुरा आइसकेपछि हाम्रो मानव जीवनमा अत्यन्तै आवश्यक गजेन्द्र मोक्षको कथा जोडिन्छ यहाँनिर। म यहाँलाई कथा पनि एकदम संक्षेपमा, अब पर्सिबाट हाम्रो बद्रीनारायण धाममा प्राण प्रतिष्ठा सहित भव्य सप्ताह व्यापी कार्यक्रम हुँदैछ। यहाँहरू पाल्नुभयो भने यो कथालाई म त्यहाँ पनि विस्तारमा सुनाउने छु नै। चौथो दिनमा पर्छ यो कथा चाहिँ, त्यहाँ म सुनाउने छु। अहिलेलाई चाहिँ संक्षेपमा सुनिरहेको, समयले साथ दियो भने विस्तारमा पनि सुनौला। एकदम ध्यान दिएर हल्ला नगरिकन आनन्दले तन मन धन वचन सबै भगवानमा समर्पण गरेर सुन्न पर्छ। खुसु खुसु गर्ने होइन पछाडि बसेर। नारायण। भगवानको हरि अवतारको कथा हुँदैछ।
तपाईँको दाहिने हातपट्टिको कलश पूजा गर्ने,
श्री शुकदेव स्वामीले भन्न लाग्नुभयो परीक्षितलाई, राजन, क्षीर सागरमा एउटा त्रिकुट नाम गरेको अत्यन्तै रमणीय सबै कुराले भरिपूर्ण भएको पर्वत थियो।
थालीमा पूजा गर्ने। पानी
त्यो पर्वतमा वनस्पतिहरू त्यस्तै, फुलहरू त्यस्तै, तलाउहरू सरोवरहरू पनि त्यस्तै त्यस्तै अत्यन्त राम्रो मनमोहक पर्वत थियो। पर्वत जंगल सबै थियो। त्यहाँ जंगलमा एउटा गजेन्द्र गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीहरूको राजा गजेन्द्र नाम भएको एउटा राजा आफ्नो परिवार सहित बस्दथ्यो। उसलाई बलको शक्तिको यति धेरै घमण्ड थियो, यो संसारमा म जस्तो कोही छैन, मैले जस्तो गर्न सकेँ मेरो भन्दा भन्ने एउटा घमण्ड थियो। त्यही भएर उसले आफ्नो समयमा आफ्ना इष्टमित्र, बन्धु बान्धव, छोराछोरी, श्रीमतीहरू पनि धेरै नै थिए गजेन्द्रका, सबै थुपारेको। र एक दिन के भयो भने त्रिकुट पर्वतमा घुम्दै घुम्दै गइरहेको बेलामा अत्यन्तै प्यास लाग्यो, तिर्खा पनि लाग्यो र गर्मी चर्को भइसकेपछि तलाउ देख्यो भने पौडी खेल्न मन लाग्छ। त्यसरी नै त्यो हात्तीको राजा गजेन्द्र पनि पोखरीमा आल बस्न भनेर तलाउमा पौडी खेल्न भनेर गएको, निस्किने बेलामा खुट्टा निकाल्न सकेन। के भयो भने त्यहाँ एउटा ग्राह भनेको गोहीले क्वाप्पै पार्यो। त्यति शक्तिशाली हात्तीको राजा सबै कुरा भएर पनि त्यो गजेन्द्रले गोहीको मुखबाट आफ्नो खुट्टा निकाल्न सकेन। सुरुवातमा उसको श्रीमतीहरूले, छोराछोरी, इष्टमित्र सबैले त्यो पीडाबाट निकाल्नको लागि उसलाई तान्ने प्रयत्न गरे, तर केही सिप नलागेपछि सबैले छोडेर गएर गजेन्द्र एक्लो भयो। एक्लो भइसकेपछि जब एक्लिन्छ, जब दुःख पर्छ, जब कष्ट पर्छ, जब पीडा हुन्छ, कोही पनि नजिक नभएको जस्तो हुन्छ, त्यति बेला कसको याद आउँछ? अन्त्य परिसकेपछि कसको याद आउँछ? हामीले दुःख पीडा कष्टमा एकदमै साह्रै भइसकेपछि जम्मा तीनजनाको नाम चाहे पनि नचाहे पनि मुखबाट फ्याट आउँछ। च्वास काँडाले गोप्यो भने के भन्ने, ट्याम्म ढोकाले लायो भने के गर्ने, हिँड्दा हिँड्दै डङडङ्ग लड्यो भने के भन्ने, ऐया नि बा हो, ऐयामा मरे आमा हो, हे भगवान। यही तिनटा होइन, यो तिनटादेखि केही आउँछ त? आउँदैन। जसले जति नै धेरै गहिरो माया प्रेम भए पनि दुःख परेको बेलामा हाम्रो सानोको बाबु हो, हाम्रो घर कसैले भन्छ? भन्दैन। अन्त्य नारायण स्मृति, जब दुःख पर्छ, पीडा पर्छ, कष्ट हुन्छ, तब अन्तिममा आउने भनेको बाबुआमा र भगवान। अनि गजेन्द्रलाई पनि अब आफन्त इष्टमित्रहरूले सबैले छोडेर एक्ल्याएर गएको, अरूलाई सम्झिने कुरै भएन। उनले भगवानलाई पुकार गर्न थाल्यो। ओम नमो भगवते तस्मै यत्यत् पुरुषाय दिविजाय परेशधीमहि। मलाई रक्षा गर्नु पर्यो, हे जगतका मूल कारण, हे ईश्वर, हे प्रभु, हे परमात्मा, मेरो यो गति भयो। हिजो मसँग समय हुँदा सबै कुरा हुँदा पनि मैले केही सोच्न सकिनँ, गति मुक्ति लिन सकिनँ। आज मेरो यो अवस्था पर्यो, जब मलाई दुःख पर्यो, सबैले छोडेर सबैले एक्लै मारेर जान थाले। ल प्रभु, मलाई रक्षा गर्नु पर्यो भगवान, हे ईश्वर, हजुर बाहेक यो संसारमा मेरो को नै छ र भनेर गजेन्द्रले धेरै पुकार गर्यो। अनि धेरै पुकार गरिसकेपछि सबै देवताहरूलाई पुकार गरिरहेको छ, कति बेला मेरो नाम लिन्छ होला यो गजेन्द्रले, पक्कै मलाई पुकार गर्छ होला, बचाउन जान्छु भनेर सबै देवताहरू तयार भएर बसे। शिवजीको नाम लिएन, ब्रह्माजीको नाम लिएन, इन्द्रको नाम लिएन, कुबेरको नाम लिएन, वरुणको नाम लिएन, कसैको नि नाम नलिसकेपछि मलाई सम्झे हो कि हो कि जस्तो लाग्ने, तर नाम नआइसकेपछि अन्तमा भगवानले यसरी कुनै पनि नाम नराखिकन निष्काम सर्वकाम सबै भनेको भगवान म नै हो, मलाई नै पुकार गरेको हो भन्ने सम्झेर भगवानले हरिको अवतार बनाएर शङ्ख चक्र गदा पद्म धारण गरेर अनि गरुडमाथि बसेर सवार गर्नुभयो गजेन्द्रलाई मोक्ष गर्नको लागि। अनि गएर जब भगवान गजेन्द्रको अगाडि प्रकट भइसकेपछि हरि प्रकट हुनुभयो। गजेन्द्रले प्रफुल्लित भएर एकदम भगवानलाई समर्पण गरेर सोच्न लाग्यो, मैले त्यो संसार मेरो भनेको थिएँ, यो घर, त्यो गाडी, यो छोरा, यो छोरी, बन्धु बान्धव, इष्टमित्र, सारा संसार मेरै हो, मेरै लागि हो भनेको थिएँ। मलाई दुःख पर्दा कसैले पनि हेरेनन्, एक्लै बनाएर गए। अन्तमा मैले शरण लिनुपर्ने त भगवानकै रहेछ, भगवान बाहेक अरू को रहेछ र भनेर अरू केही दिन नसके पनि आँखाबाट आँसुका धाराहरू लगाउँदै आफ्नो सुँडले तलाउको छेउमा फुलेको कमलको फुल चुडेर भगवानको पाउमा अर्पण गर्यो। अनि भगवानले पनि गजेन्द्रको त्यो भक्ति देखेर आफ्नो सुदर्शन चक्रले त्यो बोही, जुन बोहीले गजेन्द्रको खुट्टामा च्यापिराखेको थियो, त्यसलाई छेदन गरिदिनु भयो। गजेन्द्रको उद्धार भयो, ग्राहको पनि उद्धार भयो। अनि राजालाई अचम्म लाग्यो, भगवानको हातबाट वध भएर मरेर मुक्ति हुन पाउने त्यो कोही पूर्व जन्ममा को थियो? अनि त्यो गजेन्द्र त्यति धेरै घमण्डी भएर पनि जीवनभरि भगवानलाई नसम्झेर पनि अन्तिममा भगवानबाट उद्धार हुनुपर्ने को थिए भन्दा अनि शुकदेव स्वामी भन्नुहुन्छ, गोही चाहिँ एउटा हु नाम गरेको गन्धर्व देवल ऋषिको श्रापले गोही भएको थियो। गजेन्द्र इन्द्रधुम्न नाम गरेको राजा अगस्त्य ऋषिको श्रापले हात्ती हुन परेको थियो र श्राप परिसकेपछि मोचनको लागि याचना गर्दा भगवानले हरि अवतार धारण गरेर तिमीहरूको उद्धार गर्नेछौ भनेको कारणले यसरी गजेन्द्रको मोक्ष भयो। सुन्दा चाहिँ हात्तीको र गोहीको कथा सुने जस्तो लाग्छ, तर यो कथा हाम्रै जनजीवनको हो। त्यस्तो लाग्दैन तपाईहरुलाई? यो कथा हाम्रै हो जस्तो लाग्दैन? हामी पनि समय छौन्जेल, हातमा सम्पत्ति छौन्जेल, बल वयस छौन्जेल, शक्ति छौन्जेल यो मेरो, म भन्दा कोही छैन, मलाई कोही पनि चाहिँदैन जस्तो गरेर हिँड्छौँ। जब समय आउँछ सबैबाट साथ छोड्दै जान्छ, सबैले हामीलाई धोका दिँदै जान्छन्, हामी पीडामा पर्दै जान्छौँ। हामीसँग हुँदाखेरि सबै हाम्रो हुन्छन्, जब हामी रित्तिन्छौँ हाम्रै भनेका पनि हाम्रा हुँदैनन्। त्यो भन्दा बरु बेलैमा भगवानको भजन कीर्तनमा मन लगाउने, उनीलाई समर्पण गर्ने, उनीलाई सम्झिने, एक दिन त विलय हुनैछ, भगवानको शरणमा जानेछ, ढिला किन गर्ने? नजपुन्जेल मान्छेले हरि भवसागर तर्दैन केही गरी एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। मान्छेले हरि भवसागर तर्दैन केही गरी एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर। नारायण। यसरी भगवानले हरिको अवतार धारण गरेर गजेन्द्रको मोक्ष गर्नुभयो। हामी मन्वन्तरका कथाहरू, मनुका कथाहरू र कुन मनुको पालामा भगवानले कुन अवतार धारण गर्नुभयो भन्ने कथा श्रवण गरिराखेका छौँ। एक क्रममा पाँचौं मनु रैवत नाम गरेको मनु हुनुभयो। रैवत मनुको पालामा भगवानले वैकुण्ठ अवतार धारण गर्नुभयो। छैटौं मनु चाक्षुष मनु हुनुभयो। चाक्षुष मनुको पालामा भगवानले अजित अवतार धारण गर्नुभयो। त्यही अजित अवतार धारण गरेको बेलामा चाक्षुष मनुको पालामा हामीले एकदमै सुन्दै आएको समुद्र मन्थनको कथा भएको छ। राजाले जब शुकदेव स्वामीको मुखबाट छैटौं चाक्षुष मनुको पालामा भगवानले अजित अवतार धारण गरेर समुद्र मन्थन गराउनुभयो भन्ने कुरा थाहा पाउनुभयो। अनि राजाले अनुरोध गर्नुभयो, भगवान मलाई यो समुद्र मन्थन यो उपाय कहाँबाट निस्क्यो, मन्थन कसरी भयो, अमृतहरू देवताहरूले कसरी पान गर्नुभयो, देवासुर सम्राट कसरी भयो, यो सबै कुरा विस्तारमा जान्ने मन छ, हजुर मलाई कृपा गरेर बताइदिनुहोस् भनिसकेपछि अनि बिन्ती गर्नुभयो राजाले, यथा भगवता ब्रह्ममन्थित क्षीरसागर, भगवानले क्षीरसागरको मन्थन गराउनको लागि आफूले कछुवाको अवतार धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमाथि राखेर श्रवण र मन्थन गराउनु भएको थियो। एक समयको कुरा हो, दुर्वासा ऋषिले देवताहरूलाई ऐश्वर्य र श्री सम्पत्तिहीन हुनुपर्ने श्राप दिनुभयो। आफ्नो अपमान गरेको कारणले श्रीहीन हुने श्राप देवताहरूले पाएका छन् रे भन्ने सुनिसकेपछि अब शत्रु कमजोर छ भनिसकेपछि शत्रुलाई के चाहियो? शत्रु कमजोर भएको छ रे भन्ने कुरा शत्रुले थाहा पायो भने अरू कोही थाहा पाउनुपर्छ पर्दैन। अनि दानवहरूलाई दैत्यहरूलाई पनि दुर्वासा ऋषिले देवताहरूलाई श्रीहीन हुने श्राप दिएका छन् रे, यही बेला म आक्रमण गर्ने भनेर अनि आक्रमण गरे। दैत्यहरूले आक्रमण गरेपछि देवताहरूको हार हुन पुग्यो। दैत्यहरूले जित्ने, देवताहरूले हार्ने हुँदै गइसकेपछि अब कुनै उपाय ननिकालिकन यो सम्भव छैन। दानवहरूसँग शुक्राचार्य जस्तो निष्ठावान गुरु हुनुहुन्थ्यो, जोसँग सञ्जीवनी विद्या थियो। सञ्जीवनी विद्याले मरिसकेका दानवहरूलाई पुनः जीवित तुल्याउँथ्यो, तर देवताहरूसँग सञ्जीवनी बुटी थिएन, सञ्जीवनी विद्या थिएन देवगुरुसँग। र देवताहरू कम हुँदै जाने, दानवहरूको संख्या बढ्दै जाने, देवताहरूलाई धेरै समस्याहरू आउँदै जाने भइसकेपछि सम्पूर्ण देवताहरू गएर ब्रह्माजीको चरणमा पर्नुभयो। अब के गर्ने होला, कसो गर्ने होला, समस्या खडा भयो, दुःख भयो, पीडा भयो, दानवहरू शक्तिशाली हुँदै जाने, हामी शक्तिहीन हुँदै जाने, लडाइँ पर्ने, उनीहरूले जित्ने, हाम्रो संख्या कम पनि उनीहरूको संख्या बढी हुने, अब गर्ने के होला भनिसकेपछि ब्रह्माजीले भगवान विष्णुले बाहेक, हरिले बाहेक कसैले पनि यो समस्याको समाधान गर्न सक्नु हुँदैन। अब वैकुण्ठमा गएर सबैजना मिलेर भगवानसँग नै पुकार गरौँ भन्न लाग्नुभयो। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। नारायण। यसरी भगवानको स्तुति र पुकार गरिसकेपछि भगवान प्रसन्न हुनुभयो। देवताहरूले बिन्ती गर्न लाग्नुभयो, हे भगवान, दुर्वासा ऋषिको श्रापको माध्यमले हामीहरू श्रीहीन हुन पुग्यौँ। हाम्रो कमजोरी पत्ता लगाएर दैत्यहरूले हामीलाई आक्रमण गर्ने, देवताको संख्या घट्ने, उनीहरूको जस्ताको तस्तै हुने, बढ्ने। यस्तै हो भने एक दिन देवलोकमा दैत्यहरूको जमात बढ्नेछ, पाप र अधर्म बढ्नेछ, देवलोक पनि दैत्यहरूको हुनेछ, कुसंस्कार र नराम्रा चिजहरूको विकास र वृद्धि हुनेछ, राम्रा चिजहरू सत्मार्गहरू ध्वस्त हुनेछन्। उपाय के गर्ने होला? भगवानले भन्नुभयो, कति रक्षा गर्नु मैले तिमीहरूलाई, कति बाटो देखाउनु, कति रक्षा गर्नु, कति साथमा लिनु। जबसम्म हामी अरूकै भरोसामा बसिरहन्छौँ, अरूकै मुख ताकिरहन्छौँ, अरूले गर्दैन अरूबाटै हुन्छ भनेर बस्छौँ, तबसम्म हामी बेकामको हुन्छौँ। हामीलाई सानो केही समस्या परे पनि हामीले त्यसलाई टार्न सक्दैनौँ। त्यस्तै हुन्छ। भगवानले भन्नुभयो, अब आफ्नो लागि आफैले गर्ने हो, सधैँ मेरै मात्र भर परेर तिमीहरू बस्नु हुँदैन। अब गर्ने के भन्दाखेरिमा अमृत दैत्यहरूसँग, दैत्यहरूको गुरु शुक्राचार्यसँग सञ्जीवनी विद्या छ, देवताहरूसँग छैन। अब सञ्जीवनी विद्यालाई टक्कर दिने भनेको, जित्ने भनेको एकमात्र चिज छ, त्यो भनेको अमृत हो। अमृत पान गरेर अमर नभएसम्म तिमीहरूको केही हुनेवाला मैले देखेको छैन छाप।
भनिदिनु भयो भगवानले। अनि भनिसकेपछि त्यो अमृत कहाँ पाइन्छ, कसरी लिने भन्दाखेरिमा मन्थन गर्ने, मथने। मन्थन गर्ने भनेको कुनै पनि चिजलाई मन्थन गरेर राम्रा नराम्रा चिजहरू त्यहाँबाट निकालेर नराम्रा चिजहरूलाई त्यागेर राम्रा राम्रा चिजहरूलाई ग्रहण गर्नु, मन्थन गर्ने। हामीले पनि बेला बेलामा आफ्नो मनलाई, आफ्नो बुद्धि विवेक र विचारलाई मन्थन गरिरहनु पर्छ। राम्रा राम्रा चिजहरूलाई लिएर ग्रहण गर्नुपर्छ, नराम्रा चिजहरूको त्याग गर्दै गर्दै जानुपर्छ। मन्थन त गर्ने, समुद्र मन्थन गर्ने, यो त साह्रै बडा गाह्रो कुरा भयो, कठिन कुरा भयो भगवान, कसरी गर्ने भन्दाखेरिमा अब समुद्र मन्थन गर्नको लागि तिमीहरूले मात्र सक्दैनौ देउता हो, त्यसको लागि दानवहरूसँग सन्धि गर्न पर्छ, सम्झौता गर्न पर्छ, मिल्न पर्छ भनिदिनु भयो भगवानले। हे भगवान, मोर भन्यो भने शत्रुको अगाडि कसरी झुक्न जाने होला, शत्रुसँग कसरी मिल्ने, के गर्ने होला भगवान, यो कुरा नगरिकन अर्को उपाय छैन त भन्दाखेरिमा भगवानले भन्नुभयो, बाबु आफूभन्दा शत्रु बलियो भयो भने जहिले पनि एउटै छ नीति, आफूभन्दा शत्रु बलियो भयो भने झगडा गर्ने होइन, पाखुरा सुर्क्याउने होइन, आइज तँभन्दा म के कम भन्ने होइन, बल लगाएर होइन विवेक लगाएर आफूभन्दा शत्रु बलियो भयो भने पहिला मिल्ने, मिलिसकेपछि सर्लक्क पारेर मिल्ने, झै झगडा गरेर तस्कड मस्कड गरेर हुँदैन। सिकाउन त नहुने हो, भोलिबाट त्यसो गरेर फेरि आफ्नो मात्रै काम बनाउला। तर आफूभन्दा शत्रु बलियो भयो भने मिल्ने अनि मिलेर मिल्ने नीति। नारायण खै त हरिहरि भने निदाहरू क्या सबैजना निदाउन पाइँदैन। तर हाँसेका घट परेको छ त्यही त्यतातिरबाट। नारायण अनि भगवानले उपदेश दिनुभयो, एउटा कथा पनि सुनाउनु भयो, आफूभन्दा शत्रु बलियो भएको खण्डमा के गर्ने भनेर। एक समयको कुरा हो, एउटा फलफुलको टोकरीमा एउटा मुसा पसेछ। कहाँबाट कहाँबाट पस्यो अनि मुसा पस्यो, त्यही टोकरीभित्र सर्प पनि परेछ। यति आपत पर्यो, अब त्यो टोकरीबाट बाहिर ननिस्क्यौँ भने बाँच्ने सम्भावना छैन, बाँच्नै त पर्यो, ज्यान त बचाउनु पर्यो, बाहिर ननिस्के हुँदै भएको छैन, निस्किने कसरी भनिसकेपछि नि सर्पले मुसालाई फकाएछ। उसलाई पनि अब डर भइराखेको, आफूलाई पनि डर भइराखेको, फकाएछ, तिमी र म मितलाम, मित लगाइसकेपछि मैले तिम्रो हत्या गर्न मिल्दैन, मेरो भर तिमी परिहाल्छौ, हामी दुइटैलाई राम्रो भइहाल्छ, मित लाम, मित लगाएपछि मितको हत्या गर्नु हुँदैन, तिमीसँग उपाय छ, त्यो उपाय गरेर दुवैजनाले उन्मुक्तिको बाटो खोजौँ भनेपछि के गर्ने भन्दा तिमीलाई काट्न आउँछु, प्वाल पार्न आउँछ, धुलो पार्न आउँछ मित। अब हजुरले जान्नु भएको धुलो पार्न हो, हजुरले यो टोकरीलाई काटेर एउटा सानो धुलो बनाउने, अनि त्यहाँबाट हजुर र म निस्किने, बाहिरी संसारमा सँगै नाच्ने, खेल्ने, हाँस्ने, आनन्दले जिउने भनेर सर्पले भन्यो। मुसोको बुद्धि रहन्छ, पत्याइहाल्यो। लौ त नि मिजु, अब दुइटैको जिन्दगी बच्छ भनी हो त नि है, मैले त बिर्सिरहेको थिएँ नि भन्ने भयो। र मुसाले काटेर टोकरीमा प्वाल पारिसकेपछि सर्पले भन्न थाल्यो, ओहो मलाई त अति धेरै भोक लागेको, भोक खप्न नसक्ने, संसारमा सबभन्दा ठुलो भनेको आत्महत्यालाई मानेको छ, यो भोक खपेर म आत्महत्या गरेर पाप गर्न सक्दिनँ, आत्महत्या भन्दा त मितैको हत्या जाति भनेर क्वापै मुसालाई खाएर आफू बाहिर निस्कियो। त्यही भएर आफूभन्दा शत्रु बलियो भयो भने आफूलाई अप्ठ्यारो परेको बेलामा जोसँग पनि सम्झौता गर्न सक्नुपर्छ भनेर भगवानले सुझाउनु भइसकेपछि गएर दैत्यहरूसँग यसरी कुरा गर, सञ्जीवनी बुटी भएर पनि उनीहरू सुरक्षित छैनन् भन्ने कुरा तिमीहरूले दैत्यहरूलाई राखेर उनीहरूको मन जितेर समुद्र मन्थनको लागि तयार पार भन्नुभयो। त्यसपछि देवताका दूतहरू गए दैत्यको दरबारमा, हामीसँग सञ्जीवनी बुटी छँदैछ, अमृत चाहिएको तिमीहरूलाई हो, हामीलाई किन चाहिएर भनेर सुरुमा लिउ खोजे।
त्यसपछि सुझाउँदै जाने क्रममा हजुरहरूको गुरुसँग सञ्जीवनी विद्या छ, तर एक विचार गर्नुहोस् त, शुक्राचार्य गुरुको निधन भइसकेपछि सञ्जीवनी विद्या रहन्छ, गुरुसँगै त्यो सबै कुरा जाँदैन। गुरुलाई बचाउनको लागि भए पनि हजुरहरू समुद्र मन्थनमा आउनै पर्छ, अमृत दिनको लागि आउनै पर्छ भनेर अनेक थरी कुराहरू बुनेर दानवहरूलाई मनाए। अनि समुद्र मन्थन गर्ने क्रममा समुद्र मन्थन गर्दै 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 जाँदाखेरिमा मन्थनबाट सुरुमा हलाहल नाम गरेको त्रिलोकलाई नै दग्ध बनाउने ढाक्ने विष निस्क्यो, हाकार हुकार चित्कार भयो, जनजीवन अस्तव्यस्त भयो। अब त्यो विषले कसैलाई पनि नछोड्ने, सबैलाई सखा पार्ने भइसकेपछि लौ न दाजुभाइ हो, लौ देवता हो, दानव हो, अब साह्रै सङ्कटको बेला आयो, के गर्ने होला कसो गर्ने होला भनिसकेपछि सबैजना मिलेर भगवान शिवजीको शरणमा जाउँ, भोले बाबाको शरणमा जाउँ, उहाँबाट केही उपाय निस्किन्छ होला, अरूले केही गर्न सक्दैन भनेर कैलाश पर्वतमा शिवजीको समीपमा जानुभयो। शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के भोला।